नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौं मुख्य मुख्य खबरबाट। नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल बैठक बोलाउन अस्वीकार, अध्यक्षद्वयबीच चर्काचर्की। नेपालमा थप 2753 संक्रमित फेला, पछिल्लो 24 घण्टामा कोरोनाका कारण 17 जनाको मृत्यु। 37 स्थानीय तहले अझै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा बजेट पेश गरेनन्। बजेट पेश नगर्नेमा प्रदेश 1मा दुईवटा स्थानीय तह। व्यावसायिक फूल खेती गर्दै आएका धनकुटाका किसानहरूले यस वर्ष सोचे जस्तो आम्दानी लिन सकेनन्। आम्दानी लिन नसक्ने, तिहार ढिला र उत्पादन कम भएको भन्दै किसान चिन्तित। प्रतिबन्धित साल सखुवाको काठ चोरी निकासी गरिरहेको अवस्थामा बेलबारीबाट दुई युवा पक्राउ। पक्राउ पर्नेमा बेलबारीका रामसर चौधरी र शिवकुमार मगर। ताप्लेजुङको मिक्वा खोला स्थित फुङफुङे झरनाले यति बेला पर्यटकहरूको मन तान्दै झरनाको विकासका लागि प्रदेश सरकारद्वारा बजेट विनियोजन। र धरान 15 बगरकोटको सेउती खोलाको पुलमा प्रहरी हवलदार नारायण कटवाललाई स्कुटरले ठक्कर दिँदा सामान्य घाइते। अब खबर विस्तारमा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल बैठक बोलाउन अस्वीकार गर्नुभएको छ। कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल सहित 5 जना सचिवालय सदस्यले संयुक्त रूपमा बैठकको माग गर्दै लिखित पत्र बुझाउने क्रममा अध्यक्ष ओली कड्किनु भएको थियो। तत्काल बैठकको मिति तोक्न अस्वीकार गरेको नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकको क्रममा दुई अध्यक्षबीच भनाभन समेत भएको थियो। केही समय यता दुई अध्यक्षबीच तिक्तता बढेको छ। नेता श्रेष्ठका अनुसार 5 जना सदस्यले लिखित पत्रमा तत्काल बैठक राख्न माग गरेका छन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले औचित्य र आवश्यकताका आधारमा बैठक बस्न सकिने धारणा प्रधानमन्त्रीले राखेको जानकारी दिनुभयो। बैठकको माग गर्नेमा प्रचण्ड सहित वरिष्ठ नेताहरू झलनाथ खनाल र माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता श्रेष्ठ छन्। शुक्रबार र शनिबारको अनौपचारिक छलफलपछि उनीहरूले प्रधानमन्त्रीलाई भेटेर लिखित पत्र पेश गरेका हुन्। नेपालमा थप 2753 संक्रमित फेला परेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा देशभर 2753 संक्रमित थपिएका हुन्। पछिल्लो 24 घण्टामा देशभर कोरोना भाइरसको संक्रमणबाट थप 17 जनाको मृत्यु भएको छ। हालसम्म कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 1087 पुगेको छ। देशभर आजसम्म सक्रिय संक्रमितको संख्या 35,435 रहेको छ। शनिबार 2206 जना देशभरका विभिन्न अस्पतालबाट डिस्चार्ज भएका छन्। त्यसैगरी हालसम्म 1,55,114 जना डिस्चार्ज भएका छन्। त्यस्तै प्रदेश 1मा 498 जना कोरोना संक्रमित थपिएका छन्। मोरङमा 202, सुनसरीमा 138, झापामा 92, खोटाङ र उदयपुरमा 16-16, इलाममा 8, धनकुटामा 3, पाँचथर, सोलुखुम्बु, शङ्खसभा र तेह्रथुममा 2-2, भोजपुरमा 1 र प्रदेश 1 बाहिरका 14 जना रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सुनसरीको इटहरीमा 63, धरानमा 42, इनरुवामा 10, दुहबीमा 7, बराह क्षेत्रमा 3, गढी, बर्जु, रामधुनी र देवानगञ्जमा 2-2, भोकराहा, नरसिंह र कोशी गाउँपालिकामा 1-1 र स्थानीय तह नखुलेका 3 जनाको रिपोर्ट पोजिटिभ आएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। 37 स्थानीय तहले अझै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा आर्थिक वर्ष 2077-78 को बजेट पेश गरेका छैनन्। मन्त्रालयले पटक पटक ताकेता गर्दा पनि अझै 37 स्थानीय तहले बजेट पेश नगरेको मन्त्रालयका प्रवक्ता बसन्त अधिकारीले जानकारी दिनुभयो। गत असारमा बजेट पास गरेका स्थानीय तहले अनिवार्य रूपमा बजेट मन्त्रालयमा पेश गर्नुपर्ने कानुनी व्यवस्था छ।
विवरण पेश नगर्ने सबैभन्दा धेरै प्रदेश नम्बर 2 का स्थानीय तह छन्। प्रदेश नम्बर 2 मा 136 स्थानीय तहमध्ये 104 वटाले मात्र विवरण पेश गरेका छन् भने 32 स्थानीय तहले अझै गरेका छैनन्। त्यस्तै बजेट पेश नगर्नेमा प्रदेश नम्बर 1 का 2, बागमती प्रदेशमा 2 र सुदूरपश्चिम प्रदेशको 1 स्थानीय तह छन्। प्रदेश 1 का भोटखोला गाउँपालिका सङ्खुसभा र मेन्छायम गाउँपालिका तेह्रथुम छन्। कानून अनुसार सबै स्थानीय तहले गत असार 10 गतेभित्र बजेट पारित गरेका छन्। तिहारका लागि फूलको व्यवसायिक खेती गर्दै आएका धनकुटाका किसानहरूले यस वर्ष फूल बिक्रीबाट सोचे जस्तो आम्दानी लिन नसक्ने भएका छन्। कोरोना महामारीका कारणले सरकारले गरेको लकडाउनले समयमै पर्याप्त मात्रामा मल बिउ नपाएपछि उत्पादनमा कमी भएको किसानको गुनासो छ। एक सामग्री। धनकुटा नगरपालिका 3 सिप्तिङका किसान रेस बहादुर राईले विगतका वर्षहरूमा तिहारको समयमा फूल बिक्री गरेर 6 महिनाको लागि परिवारको सबै खर्च जुटाउँदै आउनु भएको थियो। तर यो वर्ष भने लकडाउनका कारणले समयमै मल बिउ नपाएपछि र अत्याधिक वर्षाका कारण उत्पादनमा कमी भई एक महिनाको खर्च समेत नपुग्ने अवस्था आएको गुनासो गर्नुभयो।
अहिले झरी पनि बढी पर्यो, रोप्न पनि अलिकति पानीले अवरोधै गरेको अवस्थामा रोप्दाखेरि पनि हामीले औषधि पनि पाइएन लकडाउनको कारणले। त्यही छ, अब फुल त अब पोहोरको अनुपातमा त कमी नै छ, धेरै कमी छ। पोहोर अब त राम्रै भएको थियो, वर्ष आधी चाहिँ गएको जाने गरी पैसा आएको थियो भनौँ न, वर्षलाई आधी पुग्ने गरी पैसा आएको थियो। अहिले चाहिँ अब एक महिना पनि पुग्दैन होला यो पैसाले त, यो फुल बेचेर त।
विगत वर्षहरूभन्दा यो वर्ष तिहार ढिलो आएकाले फूल ओइलाउने पो हो कि भन्ने चिन्ता पनि उत्तिकै थपिएको छ। दशैं सकिए लगत्तै ढकमक्क फूल फुल्न सुरु गरी अहिले नै बिक्रीका लागि योग्य भइसकेका छन्। तर ती फूलहरू एक हप्तासम्म जोगाएर राख्नुपर्ने बाध्यता रहेको किसान चन्द्रबहादुर राईले बताउनुभयो।
कोरोनाको कारणले पनि, झरीको कारणले पनि। अनि अब 2 साल बिकेन फुल, 2 साल फुल नबिकेर अब व्यापारीहरू डङडङ लडेको कारणले पनि यसपालि कम मैले चाहिँ देखेको छु फुल चाहिँ। खै अरू त भन्छन्, भन्नु त छ फुल थुप्रो छ भन्छन्, म चाहिँ गाउँ चाहिँ डुलेर हेरेको छुइनँ र पनि पोहोरभन्दा कमै छ फुल यसपालि।
लक्ष्मी पूजाको दिन घरको मूल ढोका सजाउन होस् या पसल, कार्यालय, व्यावसायिक स्थल सिँगार्न सयपत्री फूलको माग अत्याधिक हुने गर्दछ। उत्पादित फूल बारीबाटै होलसेल व्यापारीले खरिद गर्ने गरेका छन्। लकडाउन तथा फूल रोप्ने समयमा अत्याधिक झरी र अहिलेको खडेरीको कारण उत्पादनमा कमी आएको किसान अनिता राईको भनाइ छ।
अब पहिला के अरे रोप्नु त अब सधैँ जस्तै रोपेको हो है, र पनि त्यति रोपेन कोरोनाले गर्दाखेरि। अनि अहिले अब यो के अरे झरी धेर भयो पहिला, पछिबाट पानी भएन फेरि।
धनकुटामा हरेक वर्ष फूल खेती गर्ने किसानहरूको संख्या घट्दै जान थालेको छ। धनकुटाको लाकुरे, चिउरे बोटे, सिप्तिङ, स्याउले, निगाले, कागते, भिरगाउँ लगायतका स्थानमा फूलको व्यवसाय खेती गरिन्छ। प्रतिबन्धित साल सखुवाको काठ चोरी निकासी गरिरहेको अवस्थामा बेलबारीबाट दुई युवा पक्राउ परेका छन्। लोहन्द्रा खोलाको डिलबाट 58 क्युसिक काठसहित बेलबारी नगरपालिका 1 का 33 वर्षीय रामसर चौधरी र सोही ठाउँका 55 वर्षीय शिवकुमार मगर पक्राउ परेका हुन्। उनीहरूलाई सब डिभिजन वन कार्यालय बेलबारी र सलकपुरले पक्राउ गरिएको सहायक वन अधिकृत दिपेश कुमार मिश्रले जानकारी दिनुभयो। लोहन्द्रा खोलाबाट बगाएर ल्याएको अवस्थामा 54 क्युफिट चिरान गरेको सालको काठ र 4 क्युफिट बोट धमेरोको काठ बरामद गरिएको अधिकृत मिश्रले जानकारी दिनुभयो। पक्राउ परेका दुवैलाई वन कार्यालयले शुक्रबार मोरङ अदालतमा अवैध काठ चिरान ओसार पोसार मुद्दामा 7 दिनको म्याद थप गरी अनुसन्धान सुरु गरेको सहायक वन अधिकृत मिश्राले जानकारी दिनुभयो। ताप्लेजुङ जिल्लाको मिक्वाखोला गाउँपालिका स्थित फुङफुङे झरनाले यतिबेला पर्यटकहरूको मन तानेको छ।
झरनाको चर्चासँगै पर्यटकहरूको आगमन बढेको स्थानीय विके लिम्बू बताउनुहुन्छ।
प्रचुर सम्भावनाले भरिपूर्ण भएको यो हाम्रो फुङफुङ्गे झरना ताप्लेजुङ जिल्लामा अवस्थित रहेको छ। यो झरना विगत आजभन्दा केही वर्ष अगाडि अत्यन्तै ओझेलमा रहेको थियो। विशेषतः यातायातको असुविधा र प्रचार प्रसारमा पनि धेरै कमी भएको थियो र केही समय यता गत सालदेखि यातायातले जोडिएको छ र यहाँका स्थानीयवासी मात्र नभएर विभिन्न ठाउँबाट पर्यटकहरू आउने क्रम गत सालदेखि यता धेरै राम्रो छ।
पूर्वी पहाडमा रहेको यो झरनाको आफ्नै ऐतिहासिकता रहेको छ। इङ्लेक पर्वतबाट झरेको यो झरनाको लिम्बू जातिले मान्दै आएको देवहरूसँग ऐतिहासिकता जोडिएको मुन्दुमविद लक्ष्मण लावतीको भनाइ छ।
अब लिम्बू जातिको पवित्र रूपमा मानिआएको इङ्लेक ढुङ्गाबाट, इङ्लेक पर्वतबाट झरेको यो फुङफुङ्गे वाधाम लिम्बू जातिको संस्कार संस्कृतिमा आउने, धर्ममा आउने दोङदुङ्गे साम्माङसँग सम्बन्धित छ। यस ठाउँमा यो झरनाको सबैभन्दा टुप्पोमा जुन देखिराख्नु भएको छ त्यही नै दोङदुङ्गे साम्माङ र त्यहाँ दोङदुङ्गे साम्माङसँग उत्पत्तिको कुराहरू, दोङदुङ्गे साम्माङ त्यहाँबाट खेली हिँडेको कुराहरू यस झरनासँग सम्बन्धित भएको हुनाले गर्दा लिम्बू जातिहरूले यस झरनालाई अगाध श्रद्धाको साथ लिने गरेको पाइन्छ।
फुङलिङबाट सवारी साधनबाट 4 घण्टाको दूरीमा झरना रहेको छ। कच्ची सडकको यात्रासँगै पुग्न सकिने यो झरनामा पुगेपछि मनका सारा दुःख पीडाहरू भुलिने पर्यटकहरूको भनाइ छ।
एकदमै राम्रो छ। अनि जति पनि हामी धेरैजना आएका छौँ आज चाहिँ होइन, र जति पनि बाटोमा आउँदा हामीलाई दुःख भएको थियो, खासै दुःख त छैन, बाटो पनि राम्रो रहेछ होइन। अनि त्यो झरनालाई यसो निहाल्न पाउँदा चाहिँ सबै दुःखहरू भुल्दो रहेछ होइन। अब म चाहिँ के भन्न चाहन्छु भने एकदमै राम्रो झरना रहेछ फुङफुङे झरना होइन। हजुरहरूलाई पनि एकदमै एकचोटि हेर्न लायकको झरना रहेको छ, आउनुहोला।
लाग्यो होइन। अब आएको थिएन होइन, पहिलोचोटि आएको हो होइन। एकदम रमाइलो मतलब रमाइलो रहेछ, धेरै टाढाबाट पनि आउनुहुने रहेछ होइन लागि।
झरनासम्म पुग्ने भौतिक पूर्वाधारको विकास कार्य सुरु भएको छ। झरनामा पुग्न साना सवारी साधनहरू पुग्न थालेका छन्। झरनालाई पर्यटकीय क्षेत्र बनाउन प्रदेश सरकारले रकम विनियोजन गर्दै आएको प्रदेश नम्बर 1 का सांसद प्रताप हङ्गमको भनाइ छ।
पर्यटकीय क्षेत्र रहोस्। यो चाहिँ एउटा शक्तिपीठ हो र एउटा यो जिल्लाको एउटा सम्पत्ति हो। यसलाई चाहिँ अलिक व्यवस्थित गर्नुपर्छ भनेर हामीले पहिलेदेखि पैसा हाल्दै आएका छौँ।
यो झरनालाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सके ताप्लेजुङको मात्र नभई पूर्वी नेपालकै एक पहिचान बन्ने कुरामा दुई मत छैन। धरान 15 बगरकोटको सेउती खोलाको पुलमा एक प्रहरी हवलदारलाई स्कुटरले ठक्कर दिएको छ। सवारी जाँचको क्रममा राति 10:45 बजेको समयमा को 25 प 3811 नम्बरको स्कुटरले हवलदार नारायण कटवाललाई नै ठक्कर दिएको हो। कटवालको हात र घुँडामा चोट लागेको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। उनलाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारपछि डिस्चार्ज गरिएको छ। स्कुटर चालक धरान 15 की 21 वर्षीय युसिना राई र सवार धरान 10 की 24 वर्षीय मेघा गुरुङ पनि सामान्य घाइते बनेका थिए। स्कुटरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। चालक अनुमति पत्र नभएकाले उनीहरूलाई कानून अनुसार कारवाही गरिने प्रहरीले जनाएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल बैठक बोलाउन अस्वीकार, अध्यक्षद्वयबीच चर्काचर्की। नेपालमा थप 2753 संक्रमित फेला, पछिल्लो 24 घण्टामा कोरोनाका कारण 17 जनाको मृत्यु। 37 स्थानीय तहले अझै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा बजेट पेश गरेनन्। बजेट पेश नगर्नेमा प्रदेश 1मा 2वटा स्थानीय तह।
व्यावसायिक फूल खेती गर्दै आएका धनकुटाका किसानहरूले यस वर्ष सोचे जस्तो आम्दानी लिन सकेनन्। आम्दानी लिन नसक्ने, तिहार ढिला र उत्पादन कम भएको भन्दै किसान चिन्तित। प्रतिबन्धित साल सखुवाको काठ चोरी निकासी गरिरहेको अवस्थामा बेलबारीबाट दुई युवा पक्राउ। पक्राउ पर्नेमा बेलबारीका रामसर चौधरी र शिवकुमार मगर। ताप्लेजुङको मिक्वा खोला स्थित फुङफुङे झरनाले यति बेला पर्यटकहरूको मन तान्दै झरनाको विकासका लागि प्रदेश सरकारद्वारा बजेट विनियोजन। र धरान 15 बगरकोटको सेउती खोलाको पुलमा प्रहरी हवलदार नारायण कटवाललाई स्कुटरले ठक्कर दिँदा सामान्य घाइते। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।